नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान गठबन्धन कसैको विरुद्धमा लाग्नका लागि नबनाइएको स्पष्ट पार्नु भएको छ। मंगलबार राजधानीमा आयोजित नेपाली कंग्रेसका स्वर्गीय नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीको दोस्रो स्मृति सभालाई सम्बोधन गर्दै सभापति देउवाले कंग्रेस र एमालेको गठबन्धन कुनै पनि पार्टीको विरुद्धमा नभएको स्पष्ट पार्नु भएको छ। कंग्रेस र एमालेको गठबन्धन बनाउन कोही कसैले दबाब नदिएको पनि उहाँको भनाइ छ। सभापति देउवाले संविधान संशोधन सबै दलहरूको सल्लाह र सुझावमा नै गरिने भएकाले कुनै किसिमको शङ्का र उपशङ्का नगर्न पनि आग्रह गर्नुभएको छ। वर्तमान गठबन्धन मुलुकको राजनीति र भविष्यलाई योगदान दिने गरी बनेको उहाँको दावी छ।
यो सहमतिले मलाई विश्वास छ, कसैको खिलाफको सहमति होइन, कसैको दुईटा पार्टी विधेयक अरू सबै पार्टीलाई समेट्दै लैजाने अझ नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको रुख भनेर भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यसकारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उपशङ्का हुने कुरा छैन।
त्यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरता र सामाजिक अराजकता नै नेपाली राजनीतिको प्रमुख चुनौती रहेको तर्क गर्नुभएको छ। महासचिव पोखरेलले राजनीतिक अस्थिरता र सामाजिक अराजकता चुनौतीका रूपमा रहेकाले राजनीतिक दलहरू संयमित बन्नुपर्नेमा जोड समेत दिनुभएको छ। विकास र समृद्धिका लागि धेरै दल नभएर बलिया राजनीतिक दल आवश्यक रहेको भन्दै सोही कारण दुई पार्टी मिलेर सरकार निर्माण गरिएको एमालेको भनाइ छ।
नेपालको राजनीतिलाई विकास र समृद्धिको बाटोमा लाने हो भने अहिले जुन प्रकारको स्थिति छ, मैले बारम्बार भन्ने गर्दछु, निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध परिवर्तनका लागि सङ्घर्ष गर्दाखेरि धेरै दलहरू मिल्दाखेरि पनि निशाना एउटै हुन्थ्यो, निरङ्कुशताको अन्त्य। तर जब विकास र समृद्धिको प्रश्न आउँछ, धेरै दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो पर्दछ। दुनियाँमा जुन मुलुकहरूले प्रगति गरेका छन्, तीनवटा मान्यताहरू स्थापित भएका बेलामा प्रगति गरेका छन्: Visionary leadership, strong political party, political stability.
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली राजनीतिमा निष्ठा र नैतिकताको अभाव देखिएको बताउनु भएको छ। नेपालका राजनीतिक दलका नेतामा निष्ठा, नैतिकता र स्वच्छ आचरण जरुरी रहेको उहाँको भनाइ छ। प्रदूषित राजनीतिलाई परिवर्तन गर्ने जिम्मेवारी नेता र दलहरूकै रहेको पनि उहाँको तर्क छ।
कता कता एउटा विषय छुटे जस्तो लाग्छ मलाई। निष्ठा राखिएको छ, नैतिकता राखिएको छ, एउटा अर्को पनि राखिदिएको हुन्थ्यो कि भन्ने लागिरहेको छ। स्वच्छता। जबसम्म हामीमा स्वच्छ आचरण हुँदैन, स्वच्छता हुँदैन, निष्ठा हुँदैन, समर्पण हुँदैन र नैतिक आचरणले युक्तता हुँदैन, तबसम्म हामी जनताको निम्ति र देशको निम्ति समर्पित भएर अघि बढ्न सक्दैनौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले देशमा भएका राम्रा कामको जस लिने नेतृत्वले काम गर्न नसक्ने विषयको भारी संविधानलाई बोकाउन नहुने स्पष्ट पार्नु भएको छ। राम्रा कुराको श्रेय लिने नेतृत्वले कमी कमजोरीको भारी संविधानलाई नबोकाइदिन उहाँको अनुरोध छ। राम्रो काम आफूले गरेको भन्ने नेतृत्वले कमी भएका विषयलाई पनि सुधार गर्दै लैजानु पर्नेमा उपमहासचिव बस्नेतको जोड छ।
संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। यदि हाम्रो इमान्दारितामा, इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको बारे अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन, त्यसले समस्याको सही समाधान दिँदैन।
त्यस्तै गरी लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाले कंग्रेस सभापति शेरबहादुर देउवालाई छैठौं पटक प्रधानमन्त्रीको आकांक्षाले वर्तमान गठबन्धनको भविष्य तलमाथि नपारिदिन अनुरोध गर्नुभएको छ। महासचिव झाले नेपालका दुई ठूला दल कमजोर भए समग्र लोकतन्त्र नै कमजोर हुने भन्दै नेतृत्वलाई सजग गराउनु भएको छ।
म शेरबहादुर देउवाजीलाई अनुरोध गर्न चाहन्छु, उहाँ मेरो अभिभावक पनि हो। म अनुरोध गर्न चाहन्छु, यहाँहरू हाम्रो अग्रज हुनुहुन्छ, तर अब तपाईँ खालि त्यो छैठौँ पटकको प्रधानमन्त्री कुरेर बस्ने होइन, तपाईँले अब इतिहास निर्माण गरेर देखाउनुपर्छ। तपाईँलाई पनि अब कुनै चिजको कमी छैन, कुनै चिजको आसक्ति राख्नु हुँदैन। र यो गठबन्धन असफल भयो भने मुलुक असफल हुन्छ भन्ने मलाई चिन्ता छ। त्यसैले यो गठबन्धन असफल हुनु हुँदैन, कुनै प्रकारको इफ बटले यसलाई काम गर्दैन।
एउटै मञ्चमा सत्तारूढ दलले संविधान संशोधनको माध्यमबाट राजनीतिक स्थायित्व कायम गर्ने रटान लगाइरहँदा प्रतिपक्षी दलले भने राजनीतिक इमान्दारिता र नैतिकता देखाउन अनुरोध गरिरहेका छन्।